Good morning everyone, welcome to the my another vlog. I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले फाइन एन्ड फिट छु। आज म तपाईँहरूलाई अस्ति मलाई जुन गेटभित्र जान दिएन त्यो ठाउँमा आज चाहिँ मैले फाइनली मेरो कार्ड लिएर जाँदैछु र कार्ड लिएर गएर त्यो भित्रको पार्क कस्तो छ भनेर म तपाईँहरूलाई देखाइदिनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर माया र साथ सपोर्ट गरिदिनु होला। म पनि सक्दो प्रयास तपाईँहरूको भिडियोसम्म पुग्ने कोसिस गर्दैछु। ढिलासस्ती भएकोमा क्षमा प्रार्थी छु, किनकि मेरो ड्युटीको बावजुद तपाईँहरूको भिडियोतिर यस्तो आइरहन सकेको छैन। त्यसको लागि I am so sorry. मस्त बुढा। ल thank you so much sir, तपाईँ एकजना नयाँ सब्सक्राइब जोडिनु भएकोमा तपाईँलाई धेरै धन्यवाद। मैले भिडियो बनाउँदै आउँदाखेरि यता गएको छ उहाँको सरको यहाँनिर हुनुहुँदो रहेछ, गफ गर्दै गर्दाखेरि सुर्खेतको हुनुहुँदो रहेछ र मलाई फाइनली एक सब्सक्राइब पनि दिनुभयो। Thank you so much sir. तपाईँहरूको सानो सहयोगले म अगाडि बढ्ने गर्नेछु। तपाईँलाई धेरै धेरै धन्यवाद। फाइनली साथीहरू यस्तै भोक लाग्यो कि त्यही भएर सर खुलिँदैछ अनि अलिकति एक्स्ट्रा यहाँनिर पनि छ सर। लाग्यो क्या खान्छ। आज यस्तो छिटो भोक लाग्यो साथीहरू, यस्तो छिटो भोक लागेको छ, त्यही भएर खाइँदैछ गाइजहरू। ल साथीहरू, म चाहिँ यो भित्र जानुपर्छ। अस्ति मलाई भित्र जानु नदिएको ठाउँ जानका लागि म यो भित्रदेखि जानेछु र त्यहाँ मैले मेरो कार्ड दिएर, मेरो कार्ड दिइसकेपछि मलाई भित्र अलाउड हुन्छ अनि म भित्र जानेछु साथीहरू है। यति राम्रो छ साथीहरू है यो एरियामा। यो होटेल, he it's a hotel. पुरा होटेलहरू त पुरा मान्छे छैनन् यार, बन्द छन् कि यो होटेलहरू चाहिँ। उसले चाइनिज न्यु इयर लागेको कारणले पुरा बन्द छ है साथीहरू। त्यो मलाई जानु नदिने ठाउँमा चाहिँ आज चाहिँ फाइनली साथीहरू जसरी भए पनि जाने हो होइन, आज चाहिँ जसरी भए पनि जाने हो, जसरी भए पनि त्यो भित्रको भिडियो बनाउने हो। कस्तो ठुलो छ क्या साथीहरू कमान एरिया चाहिँ होइन। त्यहाँनिर त्यो पार्कहरू छ अरे, अनि सानो सानो घरहरू चाहिँ, बिल्डिङहरू चाहिँ सानो सानो छ होइन, सानो सानो घरहरू हो। तर पनि त्यो भित्र चाहिँ कमान एरिया चाहिँ दामी छ कि साथीहरू, त्यही भएर चाहिँ त्यतातिर जान लागेको है साथीहरू। साथीहरू म चाहिँ यो भित्र जानेछु। अब मेरो कार्ड बुझाएर यहाँनिर हुनुहुन्छ उहाँ सर चाहिँ यहाँनिर हुनुहुन्छ। म चाहिँ मेरो कार्ड बुझाएर चाहिँ आज चाहिँ यो भित्रको दृश्य तपाईँहरूलाई देखाउनेछु सर है। हो सर नमस्कार हजुर। ल आज त भित्रै छिर्नु पऱ्यो एकछिन। हजुर सर। ए हजुर सर भित्र हुनुहुन्छ अनि मेरो कार्ड दिएर होइन, मेरो कार्डलाई त्यो गरेर चाहिँ यो भित्र जानेछु है सर। त्यो चाहिँ भित्र छिर्नु पर्यो, भित्र कस्तो छ हेर्नु पर्यो। साथीहरू मैले यो भित्र जान खोजेको थिएँ यो भित्र, तर पनि फेरि पनि रुल बदल्याएर रहेछ साथीहरू होइन। अस्ति चाहिँ कार्ड भइसकेपछि छिर्न दिन्थ्यो, अनि अहिले चाहिँ फेरि लफडा भएछ अनि भित्र छिर्न पनि पाइएन। त्यही भएर म मेरो भिडियोलाई कहाँ गएर पुर्याउने होला भनेर छक्क पर्दैछु कि गाइजहरू यार, के गर्ने कहाँ गएर पुर्याउने होला होइन। गाह्रो छ साथीहरू यार, यस्तो पाराले त भिडियो बनाउन सकिन्न होला यार। हेट। अब अस्ति योभन्दा 3-4 दिन अगाडि आउँदा मिल्छ भन्ने कुरा गर्नुभयो, अनि आज आएको नमिल्ने रहेछ साथीहरू। गेट कता गएर भिडियो पुर्याउने हो, गाह्रो छ मलाई, टाइम पनि निकै बितिसकेको छ, गाह्रो छ साथीहरू, गाह्रो छ। र होइन यसरी आफ्नो सिस्टम कि यसरी हेर्नु तपाईँहरू देख्न सक्नुहुन्छ, यसरी गाडीहरू पार्क गरेको छ होइन। कि सिस्टम भनेको सिस्टम हो कि हरेक देशमा होइन, हाम्रो देशमा पनि यस्तो सिस्टमहरू लागु भइदिने हो भने निकै राम्रो हुन्थ्यो। किनकि सिस्टम भनेको सिस्टम हुन्छ, हरेक चिजको सिस्टममा चल्न सकियो भने कति राम्रो कि। यस्तो मजाले होइन गाडीहरू पनि मजाले पार्क गरेको छ, केही हुँदैन होइन। सिस्टम is system, ए कानुनभन्दा माथि चाहिँ केही पनि हुन्न रहेछ साथीहरू। हो यही भित्र जान खोजेको थिएँ कि खास साथीहरू होइन, म यही भित्र हो होइन, म आज जाने टार्गेट गरेर आएको चाहिँ यही भित्र हो। तर पनि अस्तिदेखि चाहिँ जान जुन थियो।
अनि 2-3 दिन भयो अरे लफडा भएको। अनि ल के अरे ग्राफुटले लोकेसन सिकाउने बेलामा चाहिँ गलत घरको लोकेसन खिचिसकेपछि अनि त्यहाँदेखि फेरि लफडा भएछ साथीहरू। अनि त्यही भएर यसमा चाहिँ आज चाहिँ जान पाइएन साथीहरू। अब यसमा जाने चाहिँ सम्झिने पानी सम्झिने, सम्झिने पानी सम्झिने भयो साथीहरू। त्यहाँदेखि म निस्केर हिँड्दै आएँ साथीहरू है, आउँदैछु साथीहरू है। गाह्रो छ नि साथीहरू, मलाई पनि गाह्रो छ साथीहरू यार, मलाई पनि यार। यसरी पनि त कहिले पो प्रगति होला यार साथीहरू यार। यो साथीहरूलाई बाटो बाटोतिरको देखाएर पनि कहिले पो प्रगति हुन्छ र गाइजहरू, के कसो त गाइजहरू होइन। राम्रो ठाउँमा जाउँ भन्दाखेरि यस्तो हुन्छ, नत्र भने चाहिँ यहाँभित्र चाहिँ दामी पार्क छ है साथीहरू। चिल्ड्रेन पार्क चाहिँ यहीँको बस्ने ओनरहरूको होइन, ओनर अनि टेनेन्टहरूको चाहिँ छोराछोरी खेल्ने पार्क चाहिँ दामी छ, तर पनि भित्र जान पाउँदैन रहेछ साथीहरू। यतातिर चाहिँ देख्न सक्नुहुन्छ मजाको बिल्डिङ होइन, 3-4 तलाको मात्रै छ, यस्तो दामी छ साथीहरू है, दामी छ है साथीहरू। गाह्रो छ मलाई साथीहरू, अब भिडियो पनि पुर्याउन नसकिने अवस्था भइसकेको छ साथीहरू मलाई है। ल साथीहरू तपाईँहरू देख्न सक्नुहुन्छ यति मिठो गार्डन होइन, यस्तो दामी छ नि साथीहरू यार गार्डन यार, त्यहाँ दामी खालको गार्डन बनाएर रहेछ यहाँनिर चाहिँ चिटिक्कै परेको होइन, रोडको छेउनेर। उता चाहिँ भिडियो बनाउनु पाइएन साथीहरू, त्यसै भएर यसो भिडियो पुर्याउने कोसिस गर्नु पऱ्यो है गाइजहरू। गाह्रो छ गाइजहरू यार, जिन्दगीको एयरपोर्टमा यार, जिन्दगीको एयरपोर्टमा पनि भिडियो पुर्याउन गाह्रो छ साथीहरू। BMW car, BMW car, यो पुरा रुखै रुखहरू छ होइन। यो भित्र पनि सायद भिडियो बनाउन जान दिँदैन होला। यताभित्र नेपाली साथी हुनुहुँदो रहेछ, यताभित्र देखिनु भएको छ नेपाली साथी। अनि गाह्रो छ साथीहरू यार भिडियो बनाउन पनि। यो प्राइभेट, यो साइड प्राइभेट घर होला। बिओएन बनाएको छ। गाह्रो छ यार साथीहरू यार, भिडियो बनाउनेहरूको जिन्दगी पनि यार भनेको जस्तो हुन्न होइन, काम गर्ने क्रममा निकै गाह्रो छ है साथीहरू, काम गर्न सजिलो छैन। यस्तो दामी रोडहरू छ पुरा। आज अहिले चाहिँ गाडीहरू हिँडिरहेको छैन, एउटा गाडी मात्रै कहाँदेखि आयो। अब यतातिर जलान मान्डु छ। आज जुस चाहिँ निकै खाइयो गाइजहरू है, अहिलेसम्म दुईवटा जुस पनि भ्याइयो, तर के गर्ने भिडियो अहिलेसम्म पुर्याउन सकिएको छैन। यतादेखि गाडी आइसकेको छ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ। मोटर बाइकहरू लाइन लागिसक्यो है साथीहरू। अब म कता जाने होला साथीहरू यार, भिडियो बनाउनु पनि मलाई गाह्रो छ गाइजहरू यार। यतातिर पनि भित्र निकै गाडीहरू छिर्दो रहेछ, थोरै थोरै गाडीहरू छिरिहाल्दो रहेछ नि गाइजहरू। खतम छ साथीहरू, के गर्नु, भिडियो बनाउन आइसकेपछि एउटा भिडियो पुर्याउनै पर्यो। अब 8 बजे चलेको मान्छे अब 10 बज्न लागिसकेको छ यहीँ, भिडियो अलिकति पनि भएको छैन अझै। थकाइ लागेर साथीहरू म यस्तो ठाउँमा बसेको छु कि, यस्तो ठाउँमा बसेर जुसतिर पलाउँदैछु साथीहरू। कस्तो नमिठो जुस यार, राम्रो हुन्छ होला भनेर यो जुस ल्याएको, नराम्रो पो रहेछ हौ साथीहरू यार, दिमाग खराब यार। यता नयाँ पछाडि मेरो ब्याकग्राउन्डमा भइरहेको छ, नयाँ बिल्डिङ बनिरहेको छ है साथीहरू, नयाँ बिल्डिङ भन्दैछ, पुरा टिनले ढाकेको छ यार गाइजहरू, काम गरिरहेको छैनन् अझै पनि। फाइनली म रोड काटेर चाहिँ पल्लोपट्टि आइसकेको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ म पल्लोपट्टि थिएँ अघि, म चाहिँ यतापट्टि आइसकेको छु है साथीहरू। अब यस्तै हो साथीहरू भिडियो बनाउने, के गर्ने भिडियो बनाउन पनि त हरेक ठाउँमा अलाउड हुँदैन, त्यही भएर गाह्रो छ गाइजहरू। यति ठुलो ठुलो रुखहरू छ होइन, यति दामी दामी रुखहरू छ, एउटा बिल्डिङ छ, 1 2 3 तलाको मात्रै छ है साथीहरू। यो बिल्डिङ चाहिँ अलिकति सानो नै छ बिल्डिङ चाहिँ, BRDB भन्ने ऊ रहेछ। यतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ लोकेसन, जानको लागि निस्किनको लागि लोकेसन। र यति मिठो हरियो गार्डन, क्या दामी गार्डन छ है साथीहरू यो ठाउँमा है। यति मिठो मिठो गार्डनहरू छ है साथीहरू यार, तपाईँहरूले देख्न सक्नुहुन्छ दामी दामी गार्डनहरूको दृश्य। अब भनेको जस्तो भिडियो नपाउने अवस्था भइसकेको छ साथीहरू, गाह्रो छ मलाई। यसरी नै मेरो जिन्दगीको यात्रा सुरु हुँदैछ। जिन्दगीको यात्रामा वाक वाक पारामा होइन भिडियो बनाउँदै गर्दाखेरि कहाँ कहाँ पुगिन्छ, कहाँ कहाँ पुगिन्छ। यतातिर दामी बिल्डिङहरू होइन, अग्लो अग्लो बिल्डिङहरू छन्। तर भोलि दिदी काका हुँदै हुनुहुन्छ। यतातिर दामी रोडको भ्यू, ए के अरे रोडको भ्यू रे, यता गार्डनको भ्यू, यतातिर पुरा लाइन गाडीहरूको क्यू। कतिवटा लाइन छ यसमा, 7-8वटा लाइन छ है साथीहरू। यो गाडीहरूको लाइन मात्रै 7-8वटा पो छ हौ गाइजहरू यार, गाह्रो छ साथीहरू मलाई। अलिअलि ब्लगर बन्न खोजेर यार, ठेट यो साह्रै दुःख पाइँदैछ गाइजहरू यार। दामी रोडहरू कतिवटा 8-9वटा लाइन छ है गाइजहरू यहाँ मेरो मात्रै। उही उता उही उता उही उता कता हो कता हो कि गाइजहरू यार, यस्तो पनि हुन्छ र। बरु यसो त्यो साथीहरूसँग सेक्युरिटी गार्ड साथीहरूसँग मिठो के होइन गफ गरेको भिडियो बनाउनु पर्ने रहेछ यार योभन्दा त यार। मैले फेरि त्यस्तो साथीहरूसँग गफ गरेको भिडियो होइन, उनीहरू ड्युटीमा छन् त्यही भएर एलाउड हुन्न भनेर त्यो भिडियोहरू बनाइएन। अहिले पो पछुतो लागिरहेको छ त गाइजहरू। अग्लो अग्लो बिल्डिङहरूको दृश्य यतातिर। यति गाडीहरूको घुइँचो छ साथीहरू यो ठाउँमा। यसमा 9-10वटा रोड छ। कोही कता जाने कोही कता जाने, आफ्नो लोकेसन अनुसारको मेन सिटी जस्तै छ साथीहरू है यहाँनिर। त्यही भएर प्रत्येक ठाउँमा आफ्नो नेम हुन्छ, आफ्नो रुल्स हुन्छ। गाडीहरू चाहिँ क्रमशः आफ्नो आफ्नो रुल अनुसार हिँडिराख्नु भएको छ। हिँडिरहेको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यस्तो कुनै ठाउँको एउटा रोडको जाम हुँदाखेरि अर्को रोडको हिँड्छ र अर्को रोडको जाम हुँदाखेरि अर्को रोडको हिँड्छ है साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। यतानिर चाहिँ मिठो गार्डन होइन, यति दामी गार्डन छ कि यति राम्रो गार्डन रहेछ यहाँनिर, यति मजाको गार्डन छ। यो गार्डनभित्र माथि नै बिल्डिङभित्र त जाने कुरो भएन होइन, बिल्डिङतिर जान पाएर भिडियो बनाउन पाएको भए यति मजा यति दामी हुने थियो। तर के गर्नु साथीहरू, जान पाउँदैन, कुनै क्षेत्रमा पनि अलाउड हुँदैन, अलाउड बिना हामी जान पाउने पनि कुरो भएन। त्यही भएर म भित्र जान पाएन साथीहरू। यति दामी दामी होइन गार्डन आमा यस्तो राम्रो बनाएको हुन्छ कि सबै ठाउँमा भिडियो बनाउन दिने भए त कति मजा कति आनन्द हुन्छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिरको अग्लो अग्लो निकै रमणीय बिल्डिङहरूको दृश्य, यति मिठो बिल्डिङहरू छ है साथीहरू। यसमा पनि नेपाली सेक्युरिटी गार्डहरू नै हुनुहुन्छ। डेमा चाहिँ 6जना र नाइटमा 4जना गरेर टोटल 10जना हुनुहुन्छ अरे यसमा यो बिल्डिङमा है साथीहरू। यस्तो दामी छ कि नेपाली सेक्युरिटी गार्ड साथीहरू नै हुनुहुन्छ यसमा। त्यस्तो के अरे एकजना सुर्खेतको साथीले काम गर्ने बिल्डिङ यही नै हो। मेरो नयाँ सब्सक्राइब आज मैले फाइनली साथीहरू दुईवटा नयाँ सब्सक्राइब पाएको छु। आए म एकदम खुसी छु किनकि उहाँहरूले मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु भएको छ। त्यही भएर उहाँहरूलाई हृदयदेखि पनि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यसमा यति जाम लागेको छ कि यो रोडमा यति जाम लाग्छ साथीहरू, किनकि हरेक चिजको आफ्नो रुल्स हुन्छ, आफ्नो रुल्सको फलो गर्नुपर्छ। त्यही भएर कुनै ठाउँ यताको रोड चाहिँ खाली छ भने उताको रोड पुरा जाम लागिसकेको छ है साथीहरू। उता बिचनेरको बिल्डिङहरूको पनि सानो सानो क्लिप यस्तो मजाको देखिँदो रहेछ कि यति मजाको यति दामी दृश्य देखिँदो रहेछ। तर के गर्ने साथीहरू, आज समय र परिस्थितिको कारणले त्यस्तो राम्रो भिडियो बनाउन सकिएन, किनकि मैले टार्गेट गरेर गएको ठाउँमा चाहिँ आज फेरि नयाँ रुल्स चेन्ज भएर 2-3 दिन भइसकेको रहेछ। यो चाइनिज न्यु इयरको टाइममा चाहिँ रुल्स चेन्ज भएर पहिला कार्ड लिएर इन्ट्री गरेर जान पाउँथ्यो भने अहिले चाहिँ त्यो व्यवस्था पनि हटाइसकेको रहेछ। सिर्फ ग्राफुट र भिजिटर बाहेक अरू चाहिँ जान पाउँदैन रहेछ। त्यो भित्र भिडियो बनाउन एलाउड पनि छैन रहेछ साथीहरू, त्यही भएर आज म जान पाएन त्यो भित्र। यति मिठो दृश्य छ है साथीहरू, रोडको भ्यू, वाउ, गाडीहरूको लाइन, गाडीहरूको लाइन। भिडियोलाई यतिखेरसम्म हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा तपाईँहरूलाई हृदयदेखि धन्यवाद। र आउँदो दिनहरूमा पनि यस्तै यस्तै नयाँ ठाउँ र नयाँ दृश्य लिएर आउने कोसिस गर्नेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, okay, bye bye, see you next blog भिडियोमा भेट्ने बाचा गर्दै आजलाई चाहिँ यहीँनिर मेरो ब्लग भिडियो यहीँनिर गर्न चाहन्छु। Okay, tata, bye bye, see you next video.